भनिकन यस्तो ठाउँमा छु भनिकन फोन गरे पनि हुन्थ्यो, एकल फोन पनि गरेन। यिनी तिन भाइ छोरालाई हत्या बनाइ छाडेछ।
कति हन्छस्, किन हनेछस्, अनि तेरो घर अब काम छ कि छैन भन्ने बेला म त कामले आउँछु भन्थ्यो, झोकिन्थ्यो। मैले सम्झिने बेला पनि म त कामले हिँडेछु, तिमीहरूले के मतलब भयो र भनेर भन्थ्यो। र एक रात हुँ दाङमा बिताएर आइछ, कसको होटलमा बस्यो, कहाँ बस्यो कुनै थाहा भएन। त्यो अटोको ड्राइभर भन्नेको नम्बर आयो रे।
हजुर।
त्यसले भन हुइटी भिडियो कल, त्यो नानी हुँदाहुँदै तिन दुईटाले भिडियो कल गर्छन् पुरै। भिडियो कल गरेपछि मैले त अब अटो बेचिले।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मस नेपाल टिभी। मस नेपाल टिभीको साथमा म छु चेतमान बाठा। हामीले योभन्दा अगाडि एकजनाको भिडियो सार्वजनिक गरेका थियौँ जो आफ्नो बच्चाहरूलाई तीन छोराहरूलाई छोडेर बेपत्ता हुनुभएको थियो र त्यसै विषयमा हामी उहाँका फुपू जेठानी दिदीसँग कुराकानी गर्दैछौँ। उहाँले पहिला के कस्तो कुराकानी हुन्थ्यो, उहाँको श्रीमानसँग के कस्तो कुराकानी हुन्थ्यो, उहाँको स्वभाव कस्तो थियो, बालकहरूलाई यी तीनजना छोराहरूलाई त्यत्तिकै छोडेर जानुभएको छ। दर्शकवृन्द, हामी उहाँका फुपू जेठानी दिदीसँग कुराकानी गर्दैछौँ, हामीसँगै रहनुहोला। तपाईँलाई स्वागत छ।
नमस्ते, मेरो नाम गङ्गा विक हो। ठेगाना रुम्टीगढी 2 बस्ने टोल सेनपोखरी हो।
हजुर।
अहिले घर छोडेर हामी छुट्टै थियौँ। म पारी सेनपोखरी बस्थेँ, यो एउटा घर दारिमपाटा भन्ने ठाउँमा बस्थ्यो।
हजुर।
अनि पहिला अब यस्तो होला भन्ने अब केही पनि थिएन, अब सूचना हामीले अब यस्तो केटाहरूसँग फोन गर्थ्यो कि गर्न थियो कि त्यो पनि हामीलाई थाहा भएन।
हजुर।
काइलाले अब देवरले समय समयमा पैसा अब किस्ता चलाए पनि समय समयमा पैसा पठाउने टिन टिन गरिरहनु हुन्थ्यो। त्यस्तो अब केही धोका छैन त्यो खान लाउनको पनि। अब कसरी के भयो भन्ने कुरा आफैमा हामीले पनि थाहा भएको छैन कि अझसम्म।
हजुर।
अब कसरी छोरिन गयो यिनी बच्चाहरूले, अब जहाँ छोरिन गयो भने जस्तो अवस्थामा छोरे भने म उसको फुपू हौँ, उसको जेठानी पनि हौँ।
हजुर।
फुपू म यस्तो ठाउँमा छु अनि
भनिकन यस्तो ठाउँमा छु भनिकन फोन गरे पनि हुन्थ्यो, एकल फोन पनि गरेन। यिनी तिन भाइ छोरालाई हत्या बनाइ छाडेछ। घरमा बुङ्गुर पालेको थियो, गाई पालेको थियो, अनि गाई बाख्रा हिजो आएर जिम्मा लगाइदिएछु। अरू के गर्ने खोइ, म पनि अब टाढा थिएँ, छुट्टिएको मान्छे शरीरसँग बस्ने कुरा हुन्न भाइ भाइमा।
हजुर।
अनि
अर्का गएको गइसकेको अर्कोपल्ट आफ्नो जेठा ज्वाइँकन त्यस सङ्क्रान्तिको घर लिप्ने थियो, त्यस बेला यिनी छोराहरूले लैकन जानुभयो हो। अत फेरि जाम मम्मी हाम्रो घरमा मम्मी आउनुभयो, जाम ठुलो आमा भन्नुभयो भने यिनीहरूले हट हिजो आइकन तिनी बुङ्गरहरू थिए, तिनी सबै यताउता पाल्न दिएछु। जहाँ छस् जुन अवस्थामा छस् तुरुन्तै घर फर्किने काम गरेस् अनि तैँले यस्तो बेइज्जती हुने काम नगरेस् कति पनि। अब के गइस् श्रीमान श्रीमतीको अब झगडा थियो भने पनि मसित भनिकन कुनै समस्या समाधान हुने थियो भने मसित भने पनि हुन्थ्यो। तैँले पनि किन ह्वात्तै छोरिन गइस्, यत्रा तिन भाइ छोराहरूलाई तैँले कसरी छोरिस्, कसरी भुलिस्, पहिला कस्तो खाइस् के खाइस्, चिसोमा बस्योलास् तातोमा, चिसोमा सुत्योलास् तातोमा बस्योलास्, त्यो तँलाई थाहा होला। कसरी जुम्ले छोराले कसरी ठुलो बनाइस्, आज कसरी कोसँग रमाउँदैछस्, जहाँ जस्तो अवस्थामा भए पनि त तुरन्तै यिन छोराहरूको मुख हेरेर घर फर्किने काम गरे। अनि त अहिले त कुनै तँलाई आपत छैन, मेरो शरीर ठिक छ भनेछस् त अनि उमेरको छु भनेछस्, भोलि तँलाई कस्तो हालतमा फालेर जाने रहेछ त्यो मान्छेले पनि तँ आफै बुझेस्। र अहिले हामीले के भन्ने छु, मैले मेरो तिन भाइ बाबुले मैले पालेछु, म पनि बुढी पनि हौँ, ठुली आमा पनि हौँ, मसित छन्। देवर विदेश हुनुहुन्छ, विदेश अब टेन्सन हुनु भएको छ उहाँ पनि, जो टेन्सनले अब दिनदिनै फोन एकदम मिनेट मिनेटको पटक पटक फोन गरिरहनु भएको छ। के गर्ने भाउजू, म कस्तो कहाँ जाने, म कसरी कुन अवस्थामा म घर आउने भनिरहनु भएको छ। अनि मैले के भनिदिने, जवाब के दिन सकेको छैन। मैले पनि म आफै पागल हुने जस्तो भइसकेको छु यिनी छोराछोरी यिनी छोराहरूले देखेर। अनि खै अब त्यसले पनि कस्तो अब दुईजनाको झगडा थियो भने पनि अब हट्टिन छोडिन पर्थ्यो। अब खै पहिला गएको कि अब कहीँ कतै काममा बिजी भएको छ कि अब त्यो तपाईँहरूले जहाँ जसरी भए पनि खोजेर पठाइदिने काम गर्नुहोला। अरू मैले के भन्न सक्छु र?
अनि कोही तपाईँले सुन्नुभएको थियो उहाँहरूको कोही फोनबाट झगडा हुन्थ्यो कि के हुन्थ्यो, तपाईँलाई थाहा छ?
त्यो फोनबाट झगडा हुन्थ्यो कि हुन्नथ्यो कि थाहा छैन मलाई।
हजुर।
अनि झगडा हुन्थ्यो कि हुन्नथ्यो, अब मैले भन्थेँ अब सुरपाल जाँदाखेरि कति हन्छस्, किन हनेछस्, अनि तेरो घर अब काम छ कि छैन भन्ने बेला म त कामले आउँछु भन्थ्यो, झोकिन्थ्यो। मैले सम्झिने बेला पनि म त कामले हिँडेछु, तिमीहरूले के मतलब भयो र भनेर भन्थ्यो। र तिनी छोरान् कहाँ छन् के छन्, तैँले किन एकदम 15 वर्ष वयस जस्तो देखाउन हन्छस् र घर छपक्कै विनोदले मात्रै किन दुःख दिन्छस्, घाँस काट्ने बर्खामा किन हन्छस् भनेर भन्ने बेला म त मेरो कामले हनेछु, अनि तिमीहरूले के चासो भयो र भनेर भन्थ्यो। सम्झिने बेला अर्कै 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 टाइपको हुन्थ्यो के त्यो पनि।
हजुर।
त अब ठिकै छ त, अब आमा पनि पहिला गइसके उसको आमा पनि।
हजुर।
यस्तो यो पहिला यो घरबाट निस्किनुभन्दा अगाडि पहिला केटा भेट्न गयो कि के भेट्न गयो, अस्पताल जान्छु भनेर गएको रहेछ।
हजुर।
त्यो कुरा हामीलाई जानकारी भएन। एक रात उहीँ दाङमा बिताएर आइछ। कसको होटलमा बस्यो, कहाँ बस्यो, कुनै थाहा भएन।
हजुर।
त्यहीबाट अब ठिकै छ। अब त्यो अर्का दिन आइसकेपछि मैले उता दाङदेखि खबर गरेँ, तेरो भरे हरा छ रे, अनि घर आयो कि आइन भन्ने बेला खै मलाई थाहा छैन, हरायो कि के गर्यो, अब म फोन गर्छु त्यसलाई भन्ने बेला ठिक छ, म फोन गरिसकेपछि ठिक छ, अनि फोन गरिसकेपछि मैले जितमती त कहाँ गएको थिइस् र, अनि जितमती त कहाँ गएको थिइस् भन्ने बेला म त अस्पताल गएको भनो र किन हराइए भन्न भन्छन्, तेरो आमाले त हराइयो मेरो छोरी भन्न प्रचार गर्दैछन् रे आफी, किन त्यस्तो गर्छन् र तिनले भन्न भने।
हजुर।
भन्ने बेला अनि के अरे मैले मोबाइल स्विच अफ गरेको थिएँ, म दाङ गएको फर्किन आइथेँ, म अस्पताल गएको, महेन्द्र अस्पतालमा लाइन लागेको थिएँ, ती पनि मैले स्विच अफ गरेँ मोबाइल भन्न भनो।
हजुर।
त्यो पनि टिटिकीमा अब समाप्त भयो, टिटिकीमा अब अरू कुरा दोहोर्ने कुरा भइन, केटाकेटी होइनन् तिनीहरूले सिकाइरहनु पर्न।
हजुर।
र फेरि अब 31 गते, 28 गते हो नि सुड्डो पर। 28 गते अब उसको आमा, पुइला गएको आमा घर यहाँ धेरै बोलीचाली छैन त, तिनको बोलीचाली केही छैन थियो।
हजुर।
एक्कासी यहाँ आइएम ब्याङ्कको छेउमा आएर तिन आम छोरी उभिएथे रे।
हजुर।
उभिसकेपछि अब मैले देख्ने कुरा होइन, अरूको सुनेको कुरा मैले पनि उभिए रहेछन् र अब बोलीचाली त छैन जितमतीको आम छोरीको, अब भेट भइछन् त ठिकै छ, राम्रो भयो, आमा छोरीको सम्बन्ध जोडेपछि जतिकति राम्रो हुन्छ भन्न भने मैले पनि। र त्यहीबाट आए, घर आइसकेपछि बिहा गरिन अन्टी गएको आमाले उसले घर बोलाइछ। घर ल्याइसकेपछि अब पहिला पहिला भन्थे आमाले म त्यसको घर जान्न, त्यसको दैलो कुच्न भनाभन गर्थे, आमा छोरी झगडा भइरहेको थियो।
हजुर।
त्यसपछि अब आइसकेपछि घर आइछन् तिनी, अब स्वागत गर्ने कुरा ठिकै हो, आमाले माउ थियो कि भाले थियो त्यो काटेर खाइछन् तिन आम छोराछोरी सबै सबै बस्छन्, हाम्रो आमा पनि बस्छन्, अनि काटेर खाइछन् र ठिकै काटेर खाएपछि अर्का दिन अब होलेरी अब भाउजू घर जाने गएको छोरी, दुईटा छोरीले अब पठाइ लग्ने, अब दुईटा छोरीको घर उठी भएको सापडारातिर।
हजुर।
त्यो छोरी यो जितमती फेरि अब मलाई देख्छ भनेर पुरै टोपेर हिँडेको मैले देखेँ।
हजुर।
जितमती कहाँ जाने र जितमती भने मैले उसको आमाले, आइजौ चिसो खौला, किन हतार गरेछौ र त्यस्तै न, अनि आऊ भन्न भन्ने बेला खान्न माइली, म खान्न, मलाई चिसोले भेटा छ, म खान्न अनि भन्न भने, चिसो नखाइने आऊ च्याउच्याउ भए पनि खाउला भनेर मैले एक घन्टा चाउचाउ दिइकन पठाएँ। त्यस दिन अब मलाई त्यस दिन पनि अब आमा पठाइलगिन होलेरी गएछ, होलेरी गइन साँझ 6 बजीतिर आठो पुरै एकदम फोनमा व्यस्त भएको आठो। मैले भने 29 गतेको दिन फोनमा व्यस्त भएको आठो मैले जितमती कहाँ हन्छ यो दिनदिनै कति घर छोड्छ, अनि भगर बुङ्गर बेच्छ, भगर गाई बाख्रा छन् जै जस्तो भए नि नानीले कसले पकाइन खुवाउँछ, यो कति हन्छ अनि भन्ने बेला अब त्यो बोल्दै बोल्न अब उसको धुनमा हनो।
हजुर।
हनिसकेपछि अब ठिकै छ त, उसको काम हुँदो होला गयो होला। अब फेरि देवरले पैसा पठाइदियो भन्ने मलाई थाहा छैन थियो।
हजुर।
त्यो पैसा निकाल्न गएको रहेछ होलेरी।
अब 39,000 कति पैसा पठाइदिनु भएको थियो, त्यो निकाल्न गएको रहेछ, त्यो मलाई थाहा भएन।
हजुर।
अब उनीहरूको मिलाप हुने बेला मलाई कुनै जानकारी हुँदैन। अब त्यो किन पनि होला जानकारी, अब छुटेको कुरा। अब उसले ऋण व्यापार घर धान अब जिम्मामा छोडिसकेपछि त्यसले पनि सोच्ने पर्ने कुरा हो के।
हजुर।
त अर्का दिन उसको अघिल्लो दिन आमा पनि पठाइलग्ने, उति ब्याङ्कमा पैसा निकाल्ने गएछ।
हजुर।
अर्का दिन 9 बजेको गाडीमा आफ्नो बहिनीले कपडा लगिदिन्छु भनिकन आधा कट्ठा थोरै कपडा पनि उसको बहिनीको होइन रे, हामीले फोन गरिन् सोध्ने बेला होइन भन्न भन्थ्यो। आधा कट्ठा कपडा लगेर म भुस लिउन जाने होलेरी भनिन नयाँ सुट पनि नलग्न पाइकन त्यत्तिकै 9 बजेको गाडीमा गयो। ठिक छ आइजाला, अब 9 बजे गाडीमा गयो भन्ने कुरा थाहा भएन मलाई। पछि अरूले अब त्यस दिन मलाई थाहा भएपछि मैले त्यसले ती गाडी रोकिनँ, मैले उतारेको थिएँ।
हजुर।
अनि सबै अब सोधपोत हुँदो होला। पछि अर्कान दिन भयो, मलाई त अर्कान दिन थाहा भयो 12 बजेतिर भयो, जितमती छैन रे घर, कहाँ गएको, अनि फोन लगाऊ जाकै सोध भन्ने बेला मैले होलेरी तिनी सब ठाउँ सोधिसकेँ।
हजुर।
जितमती छैन घर भने सब सोधिसकेपछि अब पत्तो केही भएन। फोन स्विच अफ गरेर हिँडिसकेपछि अब केही फेला पार्न सकिनँ हामीले।
हजुर। अहिलेसम्म केही पनि थाहा छैन है?
थाहा छैन अहिलेसम्म कहाँ छ, के छ, कुन अवस्थामा छ, त्यो केही थाहा छैन।
हजुर, तपाईँहरूले यसो शङ्का लागेको?
शङ्का लागेको त अब अहिले भर्खर मलाई एउटा एकजना बहिनीले भन्यो कि पुरानो नयाँ नम्बर हाल भन्न मलाई भने श्रीमानले भन्नुहुन्छ, नयाँ नम्बरबाट इमो कोही भेटिन्नन्, मलाई पुरानो नम्बरबाट युट्युब खोल के भन्छ इमो खोलिदिनु नानी भन्न भनेपछि अर्को मान्छेले इमो खोलिदिइसकेपछि त्यो अटोको ड्राइभर भन्नेको नम्बर आयो रे।
हजुर।
त्यसले भन हुइटी भिडियो कल त्यो नानी हुँदाहुँदै तिन दुइटाले भिडियो कल गर्छन् पुरै। भिडियो कल गरेपछि मैले त अब अटो बेचिदिएँ म त अनि भन्ने बेला किन बेच्नुभयो तपाईँले अटो, अनि यस्तो काम किन गर्नुभयो त अनि भन्न भन रे। यताबाट केटीले, उताबाट केटाले फेरि मैले अब तिमी भए सब पुग्छ, मैले किन राख्ने अटो भन्न भनेको। त्यो भरि मैले आज जानकारी पाएँ।
हजुर।
टिटियो दाङको डम्बर गाउँ भन्ने ठाउँमा हो रे त्यो केटाको घर।
हजुर।
उसको नम्बर पनि छ, केटाको नम्बर पनि छ मसित।
हजुर।
अहिले दुइटीले स्विच अफ गरिसकेछ नम्बर।
हजुर। अहिले स्विच अफ नै भइसकेको छ।
हजुर।
तपाईँको विचारमा के लाग्छ, सायद उहाँ पहिला नै जानुभयो होला?
सायद पहिला पनि गइसक्यो होला त, मलाई एकल फोन पनि गर्दैन।
हजुर।
पहिला नगएपछि त काम गर्न गएपछि त मलाई फुपू म हे काम गर्न आएको छु, तेरो देवरले मलाई यस्तो भन्यो र म यस्तो गरिरहेको छु, अनि जसरी भए नि बाबु हुन्ले हेरेस् है म आउँछु भन्दो होला।
हजुर।
अनि सायद उसले फुपू देखिन डराइकन मलाई भोलि जहाँ पनि छोप्छ भनेर त उसले एक हप्तै मन गरेन, मोबाइल स्विच अफ गर्यो होला।
हजुर। हजुर।
मैले जहाँसम्म लाग्छ बिहा गरिसक्यो होला भन्ने लाग्छ।
ए, तपाईँको उता देवरसँग चाहिँ कुराकानी भएको छ कि छैन? देवर गएको त्यहाँ चाहिँ जुन प्रदेशमा कमाउन लागि गएको कति वर्ष भयो?
परदेश गएको अहिले असार कार्तिक मङ्सिर 1-4 वर्ष हुन्छ।
4 वर्ष हुन्छ।
हजुर, असार 4 वर्ष भइसक्यो। यिनी बच्चाहरू गर्भमा थिए देवर जाँदाखेरि,
हजुर।
यिनी 6 महिनाको थिए गर्भमा देवर जाँदाखेरि, थाहै छैन यिनीहरूलाई।
हजुर। ए, के भन्न चाहनुहुन्छ यदि 3जना छोराहरूले चाहिँ छोडेर उहाँ गइसक्नु भएको छ, पक्कै पनि यति 6-6 दिनसम्म त छोराहरूको माया पनि लाग्नुपर्ने, जौले छोराहरू पनि हुनुहुन्छ।
यति हजुर।
यतिखेर तपाईँ के भन्नुहुन्छ? तपाईँ यी बच्चाहरूको एउटा बुढी अर्थात् अभिभावक भएको हिसाबले चाहिँ के भन्नुहुन्छ?
यतिखेर म के भन्न चाहन्छु भनेपछि यो बच्चाहरूलाई जसरी भए पनि उसले जसरी भए पनि अब बिहा नगरे भएपछि जसरी भए पनि जुन कुनामा बसेर काम गरिरहेछ भने फर्केर आओस्, मलाई एक कल फोन गरोस्, अनि म फुपू म यो अवस्थामा छु, मैले त्यही भएर म फोन गर्न सक्दिनँ भने पनि म त्यसले जसरी हुन्छ म पत्ता लगाउँछु अनि भन्न चाहन्छु। अरू के भन्ने, यिनी बाबुहरूको मुख हेरेर उसको घर गृहस्थी हेर्न आओस्, म त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद छ है।
हजुर।
दर्शकवृन्द, श्रीमान श्रीमतीको घरमा झगडा नहुने त कहीँ पनि, श्रीमान श्रीमती भइसकेपछि अलिकति झगडा त हुन्छ नि, ठ्याक्क ठुक्क त हुन्छ नि, ठ्याक्क ठुक्क नहुने कहीँ पनि हुँदैन। जब श्रीमान श्रीमती भइसकेपछि हरेक कुराका केही पुग्दैन, सोचे जस्तो हुँदैन, मान्छेको जीवनमा ठ्याक्क ठुक्क हुन्छ।
एउटा सम्बन्धमा, वैवाहिक सम्बन्धमा जोडिसकेपछि संसारमा हामी रहन्जेलसम्म मानिसको जीवनमा ठ्याक्क ठुक्क त हुन्छ नै, ठ्याक्क ठुक्क नहुने भनेको त चिहानमा मात्र हो। जब मान्छेको जीवन हुन्छ त त्यहाँ चाहिँ झगडा त हुन्छ नै। अनि झगडा नहुने ठाउँ भनेको चिहान मात्र हो कि त्यहाँ जीवन हुँदैन, त्यहाँ सुनसान हुन्छ, त्यसैले त्यहाँ झगडा कहिले पनि हुँदैन। तर हामी संसारमा छौँ, हामीमा जीवन भएको कारणले हामी मानिसमा ठ्याक्क ठुक्क हुन्छ। त्यही माथि श्रीमान श्रीमतीको कहिलेकाहीँ भनाभन पनि भयो होला, तलमाथि पनि भयो होला। तर यी बालकहरूलाई, भर्खर हुर्केका बालकहरूलाई, जौले छोराहरूलाई र एक छोरालाई, तीनजना छोराहरूलाई छोडेर यतिखेर उहाँ चाहिँ घरमा हुनुहुँदैन। छोराहरूले आश गरेका छन्, मेरो आमा चाहिँ होलेरीमा जानुभएको हो, आमा अवश्य पनि आउनुहुन्छ भनेर। तर आमा कहाँ जानुभएको छ यतिखेर त अत्तो पत्तो छैन। दर्शकवृन्द, तपाईँले जहाँ हेर्दै हुनुहुन्छ, तपाईँले यदि देख्नु भएको छ भने, कहीँ कतै देख्नु भएको छ भने पनि तपाईँले सम्पर्क गर्नुहोला भन्दै हामी फेरि पनि यसै सँगसँगै भिडियो सार्वजनिक गर्नको लागि उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। हस्, छुट्टिन्छौँ। नमस्कार।